केटा होस् या केटी, धेरैजसो सबैमा यौन चाहना धेरै नै हुने गर्छ। कामको व्यस्तता र असहजताका कारणले कसैमा भने रुचि कम भएको हुनसक्छ। कथा मेरो आफ्नै। बानी बेहोरा थाहा नभएकाहरूले अनुहार हेरेर तिमी त सोझो देखिन्छौ भन्ने गर्छन्। एक दिनको कुरा हो, म मेरो सिनियर साथीहरूसँग ल्याङ्ग्वेज सकेपछि खाजा खान टिफिन बक्समा गएको थिएँ। उनीहरूले स्मोकिङ गर्ने कुरा गरे। मैले पनि हुन्छ, म पनि लिन्छु भन्दा अचम्म परेका थिए। तिमीले पनि लिन्छौ? देख्दा त लास्ट सोझो देखिन्छौ त। मलाई अलि अनौठो लाग्यो। म बाटोमा हिँड्ने केटीहरूलाई जिस्काउँछु, स्मोकिङ पनि गर्छु अनि ड्रिङ्क पनि गर्छु। आफूलाई खासै सोझो लाग्दैन थियो, तर सबैजनाले मलाई सोझो अनि सिधाको संज्ञा दिइरहन्थे। ह्या छाडिदिउँ, देख्दा जस्तो देखिए पनि म गलत छैन, तर सही पनि होइन। म जे छु मेरा लागि ठिक छु। अरूको राम्रो सोच्ने, अरूको भलाइ गर्ने मलाई मतलब नै छैन। आफू खुसी भए पुग्छ। हाँस्ने रुवाउने धेरै छन् यहाँ। मलाई जे ठिक लाग्छ म त्यही गर्छु आफू खुसी रहन। 20 वर्षको पुग्दासम्म यौन सम्बन्ध भने बनाएको छैन। अविवाहितले यौन क्रियाकलाप गर्न पार्टनर पाउन दुईवटा कुरा गर्नुपर्छ। पहिलो, कसैलाई मायाजालमा फसाएर कसैले प्रयोग नगरेको अथवा सेकेन्ड ह्यान्डसम्मको पार्टनर पाइने, र दोस्रो भनेको पैसा खर्च गरेर सबैले सजिलै पाउने सार्वजनिक यौनकर्मीहरू पाइने। धेरैसँग सम्बन्ध बनाएका यौनकर्मीहरूसँग सम्पर्क राख्न मलाई अलि अप्ठ्यारो लाग्यो अनि कसैलाई मायामा फसाउन पनि गाह्रो रहेछ। 2 दिन कुराकानी गर्दा मिठा मिठा गफ हुन्छ, तर तेस्रो दिनदेखि बोल्नै मन नलाग्ने। आफूलाई मन पर्नेहरू भाउ दिँदैनन्, भाउ दिनेहरू भने आफूलाई मन पर्दैन। कथाको सुरुवात त्यही काठमाडौँबाट हुन्छ। 12 सकेर उतै जब गर्ने अनि उतै पढाइ गर्ने सुरुमा हिँडेको थिएँ। पहिले 2-4 दिन त गेस्ट हाउसमै बसेर जब खोज्न लागेँ। मसँग दाईहरू पनि गएका थिए बाइकको लाइसेन्स बनाउन। मैले धेरै ठाउँमा काम खोजेँ, कतै स्यालेरी मिलेन, कतै काम मिलेन। कान्तिपुर पत्रिकामा छापिने विज्ञापनहरू हेरेँ, कल गर्दै बुझ्न लागेँ। पत्रिकामै छापिएको थियो मासिक 40,000देखि 50,000सम्म कमाउने खबर। त्यहाँ फोन नम्बर र ठेगाना मात्र लेखिएको थियो, तर काम के हो थाहा छैन। पहिलो दिनमै म र दुईजना नयाँ कामदारलाई एग्रिमेन्टमा सही गर्न लगाएका थिए। कामको बारेमा अझै राम्रोसँग बुझेको थिएन, केवल फिल्डमा हिँड्नुपर्छ भन्ने बुझेँ। के गर्ने थाहा छैन। भोलिपल्ट झापा जाने कुरा उठ्यो। कपडा र सामान अनि डकुमेन्ट पनि लिएर आउनु भनेका थिए। अर्को दिन ब्यागमा कपडा हालेर म कटेश्वर अफिसतिर लागेँ। त्यहाँ पहिले नै 4-5 जना पुराना कर्मचारीहरू आएका थिए। सबैसँग परिचय पनि भयो। उनीहरूले कामको बारेमा अलि बुझाइदिए। साबुन, पाउडर र औषधिहरू घर घरमा बेच्दै हिँड्नुपर्ने। जान मन लागेन, तर 40-50 हजार कमाइन्छ भनेर हिँडे। एक महिना पुरा नगरी छाड्न पनि नपाउने एग्रिमेन्टमा साइन गरेको थिएँ। हामी लगभग 9 जना बसको पछाडितिरका सिटहरूमा बसिरहेका थियौँ। लास्टको 5 जना बस्ने सिटमा भने हामी 4 जना मात्रै थियौँ। कलङ्कीबाट 2 जना सिनियर केटीहरू चढे। एकजना केटी मेरै साइडमा खाली भएको सिटमा बस्न आए र अर्की भने अगाडिको खाली सिटमा बसेकी थिए। त्यो दिन काममा जाने भएकाले बिहानै 1000 रुपियाँ खर्च गरेर फेसियल गराएको थिएँ। सायद त्यसैले अलि बढी नै ह्यान्डसम देखिएकाले उसलाई अट्र्याक्ट गरेको होला। उसकी साथीले आऊ अगाडि बसौँ भन्दा पनि होइन, मलाई पछाडि नै ठिक छ भनेर बसिरही। उसले आफै कुरा सुरु गरी। नचिनेकाले कुराकानी अलि बेसी नै चल्न थाल्यो। मोटी मोटी, हल्का काली, सुन्दरताले भरिएकी भनेर गफ चाहिँ दिँदैन, तर आफूलाई ठिकै लाग्ने। उपरति कुनै इच्छा थिएन, केवल कुराकानी गरिरहेको थिएँ। आफ्नो छेउमा बस्दा अनौठो मान्ने कुरा पनि त भएन। साँझमा काठमाडौँबाट पूर्व जान हिँडेको थियौँ। आफ्नो चितवन ठाउँ हुँदै जानुपर्ने। धादिङ पुग्दा नै रात परेको थियो। ऊ कुनै सङ्कोच नमानी मेरो काँधमा सुती। मलाई भने अनकम्फर्टेबल फिल भइरहेको थियो। म निदाउन सकिनँ, तर निदाएको जस्तै नाटक गर्दै उसको टाउकोसँग टाउको जोडेर सुतेँ। ओहो, यस्तो हुन्छ भनेर कसले पो सोचेको थियो र। पहिलो दिनमै यति नजिक भेटेको पनि भर्खरै 4-5 घन्टा भएको थियो।
जिन्दगीमा आजसम्म कसैलाई जिस्काउने भन्दा अगाडि बढेको थिएन। अहिले केटीको स्पर्श पाउन अझ निदाएको बहानामा फाइदा उठाउने प्रयास गर्दै थिएँ। उसलाई वास्तवमै म निदाएको जस्तै लागेछ। मेरा खुट्टामाथि खुट्टा चढाएर सुत्ने प्रयास गरी ऊ पनि निदाएकी छैन। म भने आफूलाई कन्ट्रोल गर्दै नाटक जारी राखेँ। बसको यात्रा त्यति सहज कहाँ हुन्छ र निदाउन। 15-16 घन्टाको बसको यात्रा। लाइटहरू पनि अफ गरेका थिए। अचानक एक ठाउँमा गाडी रोकियो। लाइट पनि अन भए। उसले तुरुन्तै आफ्नो खुट्टा हटाई, तर मेरो काँधमा आड लाएर सुतिरही। दिसा पिसाबका लागि रोकिएको रहेछ। मलाई पनि पिसाब लागिरहेको थियो, तर निदाइरहेको म अचानक उठ्न पनि गाह्रो भएको थियो। धन्न अर्को छेउमा भएको साथीले उठाएर फेरि नाटक गरे झैँ निदाएर उठेको जस्तै गर्दै उठेर जान पाएँ। म बसबाट ओर्लदा एकदमै एक्साइटेड भएको थिएँ। केटाहरूले बसमै केटी पट्टाएको अनि काण्ड गरेको भन्दै गफ दिएको सुन्ने गर्थेँ। तिनीहरूलाई अब मैले पनि सुनाउन पाउने भएँ। अझ आफूले नयाँ अनुभव पाउने, त्यो पनि शारीरिक सम्बन्धको। त्यस्तै त्यस्तै कुरा सोच्दै बस चढेँ। अब फेरि केही थाहा नपाए झैँ गरेर निदाउनु पर्नेछ। म सिटमा बस्ने बित्तिकै आफ्नै सामान हो जसरी हातले समाएर काँधमा आड लागि। मेरो भन्नु केही छैन, उसको स्पर्शको मजा लिँदै बसेँ। केही समयपछि लाइट अफ भयो। आफ्ना दुवै खुट्टा मेरा खुट्टामाथि चढाएर मेरो हात तानेर आफ्ना साँप्रामाथि राखी। मेरो उत्तेजनाको लेभल एकदमै हाई भइसकेको थियो। अब आफूलाई कन्ट्रोल गर्न गाह्रो हुँदै थियो। मेरो मनमा दुई कुराहरू खेल्न लागे। उसलाई सजिलो लागेर यो सब गर्दैछ कि शारीरिक चाहना व्यक्त गर्दैछ। सायद उसलाई पनि मेरो स्पर्शको चाहना हुन सक्छ। मेरो हातलाई रोक्न सकिनँ। चपक्कै समाएर नजिक ताने। उसले कुनै प्रतिक्रिया दिएन। अब मेरा हातहरू उसको शरीरभरि सलबलाउन लागे। मैले कपडाभित्र हात हालेँ यौनाङ्गतिर, तर उसले मेरो हात झिकेर फालिदिए। उसलाई फकाउन घाँटी र गालामा चुम्बन गरेँ। फेरि उसका स्तनहरू समाउने प्रयास गरेँ। त्यो पनि उसलाई मन परेन। बार बार हात हटाउन लागि। हुन त उसले धेरै राम्रो गरेकी थिए। हाम्रो छेउमा अरू 3 जना साथीहरू पनि थिए। उसले त्यहाँ यस्तो गर्नु ठिक हुँदैन बुझेकी रहेछ। तर म भने उत्तेजनाले केवल आफू र ऊ मात्रै भएको जस्तै गर्दै थिएँ। बसमै अनैतिक क्रियाकलाप गर्नु हामी दुवैको इज्जत गुम्नु जस्तै हो। उसले नो पनि भन्न सकिन, तर मलाई भने बार बार रोकिरही। मलाई मुखमै पुगेको शिकार फुस्किएको जस्तो लाग्यो। उत्तेजनाले तातिएको म केही छिनमै सेलाएँ। फेरि पहिले जसरी नै ज्ञानी बाबु बनेर सुत्ने प्रयास गरेँ। ऊ मदेखि रिसाएकी थिइन। सायद उपयुक्त ठाउँको प्रतीक्षा गर्नुपर्ने थियो मलाई। त्यो रात त्यसै बित्यो। बिहान हुन लाग्दा सेती नदी कटेका थियौँ। एक ठाउँमा खाजा खानका लागि रोकेका थिए। हामीसँगै ओर्लियौँ। हामीसँग अर्की उसकी साथी पनि सँगै टेपलमा बस्न आएकी थिए। साथी डल्ली, अलिकति मोटी अनि चक्लेटी कलरकी, झनै राम्री। हाम्रो कुराकानी भयो। उसको नाम सबिना रहेछ। चाँडै नै नजिक हुने। यहाँका मानिसहरू सबै कति छिटै घुलमिल हुँदा रहेछन्। मलाई त पछि चिनिएकी सबिना मन पर्न लाग्यो। राम्री पनि, बोली पनि मिठो। तर पहिले नै तयार भएको सामान छोडेर अर्को बनाउन के लाग्नु, बरु कुराकानी भने अगाडि बढाइराख्नु पर्ला। रातभरि सँगै सुतेर पनि मलाई उसको नाम याद थिएन। अलिकति अप्ठ्यारो रहेछ। फेरि एकपटक सोधेँ, तिम्रो नाम कस्तो गाह्रो रहेछ, फेरि एकपटक भन न। समृद्धि। नाम पनि कस्तो कस्तो हुने। मैले के तिमीलाई समूह भनेर बोलाउन सक्छु? ऊ खुसी हुँदै हुन्छ, मलाई बाबा मम्मीले पनि त्यही भन्नुहुन्छ। फाइनल्ली 5 बजे साँझमा हिँडेका हामी भोलिपल्ट बिहानको 12 बज्न लाग्दा झापा पुगेका थियौँ। सायद सबैका लागि सेपरेट रुम नभए पनि 2 जना अथवा 3 जनाको लागि एउटा एउटा रुम व्यवस्था गरिएको छ होला सोचेको थिएँ। तर 5 जना केटीहरूको लागि एउटा अनि 6 जना केटाहरूको लागि एउटा रुम मात्रै बुक गरिएको रहेछ। 18 घन्टाको यात्रा गरेर आएका हामी आज रेस्ट नहुने, खाना खाएर फिल्डमा हिँडिहाल्नु पर्ने भयो। ह्या, कस्तो झ्याउ लाग्दो। यदि समूहसँग पहिलो यौन सम्बन्ध बनाउन पाउने आश नभए र सबिनासँग नजिकिने चाहना नभएको भए छाडेर हिँडिसक्थेँ। पहिलो दिन सिकाउन भनेर अरू नै 2 जना सिनियरहरूसँग मलाई पठाए।
घर घरमा नमस्ते गर्दै आफ्नो सामानको बढाइ चढाइ फाइदाहरू भन्नुपर्ने रहेछ। जति धेरै बिक्री गर्न सक्यो त्यति नै कमाइ हुने। तर मलाई ब्यागमा यो सब सामान बोकेर हिँड्न मन नै थिएन। दोस्रो दिन समूहले मसँगै जाने भनेर म्यानेजरसँग कुरा गरी, तर हामी एकैसाथ हिँड्न नमिल्ने, अलग्गै एक्लै आफ्नो सामान बिक्री गर्नुपर्ने। सबिना, समूह, म अनि एकजना नयाँ साथीलाई एउटै गाउँमा पठाएका थिए। चारैजनाको नम्बर साटासाट भयो। साँझ सँगै फर्किने भन्ने कुरा भएको थियो। त्यो दिन सामान बेचेर 3000 कमाइसकेको थिएँ मैले। उताबाट समूहले फोन गरी, हामी यता चिया बगानतिर छौँ, आऊ तिमी पनि। आफ्नो काम छाडेर म उनीहरूले बोलाएको ठाउँतिर लागेँ। सबिना र समूह दुवैजना सँगै थिए। मलाई मनपर्ने अनि मेरो नजिकका एकैसाथ थिए। कसै एकलाई प्राथमिकता दिनु अर्कोबाट टाढा हुनु जस्तै हुन्छ। त्यसैले दुवैजनासँग नर्मल्ली नै कुराकानी गर्न लागेँ। सबिनाले, तिमी त कस्तो सिधा, इगो एटिट्युड केही नभएको, सजिलैसँग राम्रो साथी बन्ने, मलाई यस्तो केटाहरू लास्ट मनपर्छ भन्न थाली। समूह हेरेको हेरै भई केही बोलिन। हामी एकैछिन त्यहीँ बसेर साँझ पर्दा हिँडेका थियौँ। म ती दुईको बिचमा थिएँ। समूह उसलाई अचानक खै के भयो, आफू बिचमा आएर मेरो हात समाएर हिँड्न लागि। सायद कतै यो माया त होइन, अरूसँग बोल्दाको जेलेसी त होइन। जे होस्, म प्रति पहिलो पटक कसैले माया जताएको थियो। मलाई पुरानो कुरा याद आयो। बसमा भएको क्रियाकलाप, मेरो पहिलो अधुरो यौन प्रयास समय र स्थान मिलाएर छिट्टै पुरा गर्नु थियो। एक दिन अलि चाँडै नै म रुममा फर्केँ र उसलाई कल गरेँ, तपाईँ कहाँ हो, म त रुममा जान लागेको। बुझ्नेलाई इसारा काफी हुन्छ सुनेको थिएँ। यदि उसलाई पनि शारीरिक सम्पर्क गर्ने इच्छा भए अवश्य आउँछे। म होटल पुगेँ। म्यानेजर त्यहीँ रहेछ भने त काम हुँदैन। होटलमा सोधेँ। सामान रिसिभ गर्न बिर्तामोड गएका रहेछन्। आज भने मौका मिल्लो जस्तो छ। म खुसी भएको थिएँ, तर त्यो पनि केही क्षणका लागि मात्र। हाम्रो एउटा रुमको चाबी म्यानेजरसँगै थियो अनि केटीहरूको रुमको चाबी भने सधैँ सिनियरसँगै हुन्छ। अब के गर्ने, म अलमलमा परेँ। होइन, पहिला समूह पनि आउँछ आउँदैन थाहा छैन। म माथि छतमा गएर बसेँ। चारैतिर देखिने अलि पर ब्याग बोकिएकी समूह आएकी जस्तै लाग्यो। नजिक आइपुग्दा उता हाम्रै सिनियर दिदी पो रहेछ। दिदी आएको केही छिनमै ऊ पनि आइपुगे। म घर न घाटको भए जस्तै भएँ। दिदीलाई तपाईँ बाहिर जानु, रुममा हाम्रो काम छ भन्न पनि भएन। झन् दुवैजनाले काँचो सुपारी ल्याएर आएका रहेछन्। अलिअलि गरी 2 केजी जति रुममा जम्मा गरिसकेका रहेछन्। फोडेर मलाई पनि टेस्ट गर्न दिए। मसँग भएको पैसा पनि सकिएको थियो। कम्पनीको पैसामै ट्राभल गर्ने र खाने गरेको थिएँ। हुन त सबैले त्यसै गर्ने गर्थे। हामीसँग पैसा नभएकाले अरू होटलमा रुम लिने पनि अवस्था थिएन। अनि फिल्डमा जाँदा कहिलेको अनि कहिलेको आएर डिस्टर्ब गरिरहेका हुन्थे। वातावरण नै नमिलेको हो कि मैले आफैले मिलाउन नजानेको हो, थाहा छैन। म प्रायःजसो सबिनासँग कुराकानी गर्ने गर्थेँ। उसले मेरो जुठो खाने अनि मेरो हात समाउँदै साँझमा घुम्न लाने गर्न थाली, जुन समूहलाई मन पर्दैन थियो। बिस्तारै बिस्तारै ऊ मदेखि टाढा भइरहेकी थिए। मैले पहिलो पटक कुनै रमाइलो नयाँ अनुभवको मौका पाउँदै थिएँ। त्यो पनि नजानेर होला गुमाउन लागेको जस्तै लाग्यो। मैले एक दिन फिल्डमा समूहसँगै जाने कुरा राखेँ। हामी दुवै बुधबारे हो कि बिहिबारेतिर गएका थियौँ। प्रत्येक दिन लोकेसन चेन्ज गर्नुपर्ने भएकाले ठाउँहरू पनि खासै याद नहुने, सँगै हिँड्न नमिल्ने भए पनि त्यो दिन हामी सँगै सामान बेच्ने अनि आधा आधा गरौँला भनेर हिँडेका थियौँ। म त प्यासी भमरा हो, आजसम्म रस चुस्न पाएको छैन। त्यसैका लागि मौका मिलाइरहेको थिएँ। कुनै बन्द कोठाको खोजीमै समय बित्यो। खुलेआम सेक्स जस्तो कुरा दिउँसै गर्न पनि भएन। बसमा त अँध्यारो अनि लास्ट सिटमा भएकाले अझ उसले उत्तेजित बनाएकाले कन्ट्रोल गर्न सकेको थिइनँ। हामी दुवैको त्यही चाहना थियो, तर बोलीले व्यक्त कसैले गर्दैन थियो। त्यो दिन पनि सामान्य रूपमै बित्यो, केही उपलब्धि भएन। फेरि भोलिपल्ट बिरामी भएको बहानाले रुमको चाबी मागेर त्यहीँ बसेँ। सायद समूहले काम सकेर छिटै आउली भन्ने आश गरेको थिएँ। जानुभन्दा अघि सबिनाले प्यारासिटामोल ल्याएर दिएकी थिए, ज्वरो आयो भने खानु भनेर। सबैजना काममा लागे। म्यानेजर पनि गयो आज। म बिरामी भएको थिइनँ। मलाई त्यो ब्यागको भारी बोकेर घाम घाममा हिँड्न मन नै थिएन। काम छोड्न मन लागेको थियो अनि आज जसरी भए पनि मेरो यौन चाहना पुरा गर्नु थियो।
त्यही दिन घरबाट पनि फोन आयो। बाबु मम्मीको बाहिर पठाउने प्लान भएको रहेछ। मलाई पनि ठिक लाग्यो। यहाँ बसेर यसरी घाम घाममा हिँड्नुभन्दा त बाहिरै गएर पढ्छु जस्तो लाग्यो। घरमा एक दुई दिनपछि आउने भनेर फोन राखिदिएँ। केही छिनमै सबिनाको फोन आयो। कस्तो छ अहिले भनेर सोध्न फोन गरेकी रहेछ। खुसी लाग्यो। मैले अलि बिसेक छ भने। ऊ साँच्चै मेरो ख्याल राख्दथे। तर समुको भने फोन आएन। म आफैले फोन गरेँ। हेलो, कता हजुर? सबिनासँगै रहेछ। समु पनि केही बोल्न सकिन। अनि काम कस्तो चल्दैछ भनेर सोध्न फोन गरेको भनेर राखिदिएँ। साँझको 6 बजे सबैजनाको रुममा फर्किने समय हो, तर ती दुवैजना एकैसाथ 3 बजे आएका थिए। मैले काममा जान झ्याउ लागेर बिरामी भएको जस्तो गरेको सुनाएँ। ए, त्यसो भए आज घुम्न जाउँ न त, सबिनाले भनी। मैले पनि उसको कुरामा सहमति जनाएँ। समुलाई भने मन परेन। ऊ पहिले नै आउन खोजेकी रहेछ, मुड अफ भएको बहाना गरेर। तर सबिनाले फेरि सँगै जाउँ न त भनेर ल्याएकी रहेछ। सायद आज मेरो काम पुरा हुने रहेछ। तर यो सबिनाकी बच्ची बाठी भएर मेरो सपनामा पानी हालिदिए। कस्तो दुवैजना सँगै हिँडेको? तिमीहरू सधैँ सँगै हिँड्ने गर्छौ? मैले प्रश्न गरेँ। समुले होइन, आजभोलि मात्र हो, त्यो पनि तिमी आएपछि अलि बढी भएको छ, उसले अनुहार बिगार्दै भनी। जे हुनु भयो, सायद मेरै भाग्यमा छेपाराले मुतेको हुनुपर्छ। म भोलि नै काठमाडौँ जान्छु होला। आज जाउँ हिँड घुम्न। कहाँ जाने थाहा थिएन। हावा जसरी बतासिँदै हामी सेल्फी डाँडासम्म पुग्यौँ। औषधि किन्न भनेर म्यानेजरले दिएको पैसा मैले त्यहीँ सकेँ। त्यो दिन हल्का भए पनि रमाइलो भयो। भित्रैदेखि चाहेको रमाइलो सक्सेस नहोला जस्तो भयो। म सबिनासँग रिलेसनमा बस्न चाहन्थेँ। भोलिपल्ट दुवैजनालाई पालैपालो भेटेर काठमाडौँमा भेट्ने भनेको थिएँ। स्पेसल्ली सबिनालाई चितवनमा पनि घुमाउँछु भन्ने कुरा राखेको थिएँ। म काम छाड्न पाउँदा खुसी भएको थिएँ। मैले 20 दिनसम्म काम गरेको 1 रुपैयाँ पनि पाएन। एग्रिमेन्ट पुरा नभएकाले उल्टै पैसा मागेका थिए। उता मेरो पहिलो यौन प्रयास असफल भएको र सबिनालाई मनको कुरा राख्न नसकेको पनि दुःख थियो। मसँग पुरानो स्यामसङको मोबाइल थियो, त्यो पनि फुटेको। सुरु सुरुमा त हाम्रो धेरै नै कुरा हुन्थ्यो। बिस्तारै म समुसँग बोल्न कम गर्दै थिएँ। उताबाट कल आउँदा मात्र रिसिभ गर्ने, आफूले गर्न छाडिसकेको थिएँ। सबिनासँग भने कुरा भइरहन्थ्यो। प्रायःजसो उसैले कल गर्ने गर्थे। हामी बीच एक भन्न नसकेको माया थियो सायद। म चितवनमै जब गर्दै बाहिर जाने प्रोसेस गर्दै थिएँ। एक दिन काममा जाँदा मोबाइल हरायो। मैले धेरै खोजेँ तर कहीँ भेटिनँ। मोबाइल पुरानो भएको थियो, त्यसैले खासै माया लागेको थिएन। तर सबिनाको नम्बर अनि हाम्रो दुई चारवटा फोटो पनि थियो। 10-15 दिनसम्म पनि भेटिएन। हामी दुवैले फेसबुक चलाउँदैनथ्यौँ। मैले फेसबुक आइडी बनाएर उसको नाम सर्च गरेँ, तर उसको तस्बिर भएको नाम भेटिएन। एक महिना बितिसकेको थियो। एकजना दाइले नागरिकता लगेर त्यही नम्बरको सिम निकाल्न मिल्छ भनेपछि पुल्चोकमा रहेको एनसेल अफिसबाट त्यही नम्बरको सिम निकालेँ। उसको मात्र होइन, कसैको नम्बर थिएन। पहिला त उसैले कल गर्थे। कुनै दिन आउला भनी भन्दै कुर्न लागेँ। एक महिनासम्म हराउँदा स्विच अफ छ भनिएको थियो। अहिले बल्ल कल लाग्छ। उसको कल 2-4 महिनासम्म आएन। बरु एकपटक समुले कल गरेकी थिए। तिमी कता हो? म गोर्खा आएकी छु भन्दै थिए। मैले धेरै कुरा नगरी सबिनाको बारेमा सोधेँ। सबिना आफ्नो घर पोखरा गइसकेकी रहेछ, नम्बर पनि लाग्दैन भन्दै थिए। समुसँग म आफै टाढिएँ, तर सबिनालाई परिस्थितिले टाढा बनायो। म अझै पनि उसैको कलको प्रतीक्षामा छु, त्यही नम्बरमा।